दर्शकवृन्द, यति बेला हामी मणिपुरको यो काङ्लातुम्बी हैन, काङ्लातुम्बी शान्तिपुरमा 3 दिन 3 रातको यो झाँक्री पूजा सम्पन्न गरेर हामी यहाँबाट आज हाम्रो पूजा सम्पन्न गरेको छौँ। र यो 3 दिनमा सयौँको उपचार भयो है, सयौँको उपचार भयो। भयङ्कर डरलाग्दा डरलाग्दा बिमारीहरू, जागिताहरू, मसाणहरू लगायतका विभिन्न बिगारेको बिमारी पनि यहाँ चाहिँ लटेगुरुले ठिक पार्नुभयो। तीमध्ये 3जना सशक्त धामी हैन, धामी बिजुवा उत्रिएका छन्। जस्तो हाम्रो एकजना फेदेङमा हुनुहुन्छ, यता लिम्बू होइन त तपाईँ?
राई।
राई फेदेङमा हो तपाईँ कि बिजुवा? बिजुवा भनौँ न, राईको माङपा, अब राईको भाषामा माङपा अथवा नाक्छुङ भन्छ।
माङपा।
यता हाम्रो ल परिचय बताइदिनुहोस् ल, यता माङपाबाटै आफ्नो परिचय दिनु त, तपाईँको परिचय भन्नुहोस्, कहाँबाट हुनुहुन्छ, कसरी यहाँ आइपुग्नुभयो?
म त यहाँ अब भनौँ मेरो घर चाहिँ यहाँ काङ्लातुम्बी एआर कोलोनीमा हो।
जोडले जोडले भन्नु।
यहाँ अब हामीहरू, मेरो नाम अनिल खिमदुङ राई मेरो नाम हो।
तपाईँको नाम?
यहाँ एआर कोलोनीबाट हामीहरू यहाँ एउटा भनौँ हामीहरूको उहाँ आसामदेखि लट्टे गुरुजी हामीहरूको उहाँ आसामदेखि आउनु भइरहेको थियो। उहाँले सबैको यहाँ उपकार गर्दाखेरि हामीहरू पनि यहाँ, हामीहरू पनि भनौँ हामीहरूको भाग्यले गर्दा यहाँ हामीहरू पनि जुरेर हामीहरू पनि आइपुग्यौँ। उहाँसँग हामीहरू पनि भेट भयौँ। भेट भएर हामीहरूलाई कस्तो भने भेट हुँदाखेरि उसले हामीहरूलाई पनि एउटा बाटो देखाउने, हामीलाई धेरै उयो हामीहरूको।
अच्छा, म बाँकी कुरा सोध्छु। यता एमजी, ल तपाईँको आफ्नो परिचय दिनुहोस्।
मेरो घर त तलबाट हो, कालोबाट भन्दाखेरि कालोबाट अलिक माथि नै पहाडमा चढ्नुपर्छ। मेरो घर चाहिँ असली चाहिँ माथि तोपा नेपालीमा हो।
यता भाइ परिचय,
म 7 माइलबाट
नाम के हो?
विशाल मोक्तान।
विशाल मुक्तन। विशाल, कति वर्षदेखि यो जुन छ नि बिमार लागेको थियो, के थियो? म चाहिँ धामी हो अथवा झाँक्री हो भन्ने कुरो थाहा थियो?
अलिअलि चाहिँ अरूलाई सोद्धाखेरि धामी हुन्छ भन्थ्यो, तर निक्लिन नसकेको थियो 11 वर्षदेखि।
कतिजना धामी झाँक्रीलाई देखाइयो?
लगभग देखाउनु त 7-8 जना देखायो होला।
के किन उनीहरूले देख्नु चाहिँ देख्यो, उतार्नु चाहिँ नसकेको?
हजुर।
ए, के हुन्थ्यो त्यति बेला त्योभन्दा पहिला, लटेगुरुलाई भेट्नुभन्दा पहिला
कम्पा आउने, कम्पा आइसक्दाखेरि एकछिनमा आफै खातखुत जाने
केही बग्ने ओर्ने के लाग्थ्यो आफूलाई चाहिँ, कस्तो महसुस हुन्थ्यो त्यति बेला?
थिएन। आङ शरीर साह्रो गरम हुने, केही भएको जस्तो हुने, यस्तो भनौँ अब हल्का नहुने।
अन्यल अचेत हुन्थ्यो नि त, केही थाहा हुन्थेन।
हजुर हजुर।
म धामी हो कि अथवा भूत प्रेत हो कि केही थाहा हुन्थ्यो?
अह, थाहा थिएन।
थाहा थिएन। यता एमजी,
म चाहिँ झन्डै 8 साल ज्यादा भयो, 8 साल ज्यादा भयो।
कति वर्षदेखि तपाईँको बिमार?
पहिला त के हो के हो अब बटारेर आउँथ्यो, पुरा साप जस्तो बेन्डन बेन्डन पारेर लडाउँथ्यो। अनि फेरि उठ्थ्यो, पक्रेर लानु पर्थ्यो गाडी हुँदी पनि। अब दुताउने वृक्ष देख्दा पनि त्यहीँ देउदेउता छ कि भनेर खोज्नु, उत्रिनु पर्ने। मन्दिर एउटा देख्दा पनि उत्रिनु पर्ने, त्यो देउदेउता कस्तो देउता छ भनेर खोज्नु पर्ने। अनि भएन खोला नालामा पनि के देउता छ भनेर खोज्ने। कुनैको च्यान मसान घाट देख्दा पनि के छ त्यहाँभित्र, कस्तो कस्तो मसान हुन्छ भनेर खोज्ने, खोज्नु।
खोज्दाखेरि पत्ता लाग्थ्यो? जस्तो मन्दिरमा देवी देवता खोज्दाखेरि पत्ता लाग्थ्यो अथवा मुर्दा घाटमा मसान खोज्दा, च्यान खोज्दाखेरि चाहिँ पत्ता लाग्थ्यो?
खै अलिअलि हो हो जस्तो हुन्थ्यो, हुनु चाहिँ
हो कि जस्तो अलिअलि अनक छनक हुन्थ्यो होला होइन?
अनक सनक हुन्थ्यो, हो कि जस्तो गरेर आङमा चढेको जस्तो कुदाउँथ्यो मात्रै खालि, अनि रोक्नु नसक्ने।
कति धामी झाँक्रीलाई देखाउनु भयो?
धामी झाँक्री त मेरो त 6वटा पनि ज्यादा भयो होला, 6 पनि ज्यादा।
छवटा। कसैले रोकेको छेकेको रहेछ कि रहेनछ, बन्द गरेको रहेछ कि रहेन, बिगारेको रहेछ कि रहेनछ तपाईँकोमा?
मेरो चाहिँ सबै बिगारेको रहेछ, बिगारेको नि पहिल्यैबाट बिगारेर उठलपठल गरेर लगाएको पनि रहेछ मसँग।
लटे गुरुले त अनि एकै तालमा खोलिदिनु भयो त बाटो।
हजुर,
खोलेकै दिनमा के अरे बक्न थाल्नुभयो, जोखाना पनि हेर्न थाल्नुभयो। कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लाग्यो, एकदम खुसी लागिरहेको छ। म पनि पहिला
यसरी देवी देवता यस्तो धामी प्रकट भएर म चाहिँ राम्रो हुन्छु, ठिक हुन्छु भनेर सोच्नु भएको थियो जीवनमा?
खै धामी त निस्किन्छ भन्थ्यो, उफार्दा उफार्थ्यो, केही
तपाईँ आफूलाई चाहिँ के लाग्थ्यो?
खै धामी त हुन्छु जस्तो त लाग्थ्यो लाग्नु त, तर पनि कसैले सकेन, तिन तिनजना उफार्यो।
कसैले सकेन, कसैले उतारेन। यता ल, यता फेदाङमा राईजी ल भन्नुहोस्, माङपा तपाईँको चाहिँ कति वर्षदेखि हो?
मलाई त सानो,
ए बाबुहरू एकछिन हल्ला नगरिदिनु न, म इन्टरभ्यू लिँदैछु, एकछिन नबोलिदिनु।
मलाई 9 वर्षदेखिको मलाई छुएको हो। तर अब कसैले थाहा नपाउँदाखेरि म अब यत्तिकै भनौँ यत्तिकै दुःख पाएर बसेँ त्यत्तिकै 9 वर्षदेखि भेटेर त्यत्तिकै त्यत्तिकै। अनि पछि यो कति भने अहिलेभन्दा 13-14 वर्ष, 14 वर्ष जस्तो भयो होला।
त्यो होइन, त्यतिकै जोडेकैमा छोडिदिनु नि,
अनि त्यतिखेर चाहिँ एउटा हाम्रो गुरु थियो, उसले मेरो बाटो खोलिदियो।
त्यसैमा फेरि अर्को आउँछ हेर्छ कि।
बाटो खोलिदिएपछि मेरो बाटो मलाई एउटा मुटु खाने बिमार थियो। अनि यो मुटु खाने 3 साल मलाई मुटु गाँस्ने पुरा बिमार। अनि यो मुटु गाँस्ने बिमारलाई के गर्दा कति जडीबुटी उता हस्पिटलको दबाई, अनि अर्को राम्रो डक्टर छ भने अर्कोमा लग्यो। त्यसो गर्दा कति हेर्दा पनि झन् साह्रो साह्रो हुने। अनि त्यहाँदेखि त्यसो गर्दा अनि एकजनाले मलाई हेर्दाखेरि चाहिँ यो यसलाई केही यताउता जुठो पुठो नदिनु, जुठो पुठो अब केही पनि हो, कोही जुठोमा अब कहीँ पनि उयोमा बार्नु खानु ओर्नु पनि केही यताउता उयो नगर्नु, त्योमा नजानु भनेर मलाई भन्यो। त्यति भनेपछि मैले अनि फेरि त्यहाँदेखि चाहिँ म बार्दै बार्दै लगेँ। हामीहरू त अब भनौँ यो बाख्राहरू यस्तो नि सुङ्सा भन्छ, यस्तो पनि हामीहरू चाहिँ अब भनौँ खाने जातै हो, तर हाम्रो खाने ऊ भए पनि कस्तो भने अब यो जब त यो हामीहरूलाई यो हामीहरूको यो बिमारले पक्रेपछि चाहिँ मलाई अब त्यो खाँदाखेरि चाहिँ थाहा भएन।
सुङ्सा।
म धेरै जग्गा हिँड्दाखेरि पनि मलाई साह्रो साह्रो बिमार हुने, यो बाख्राहरू अब थाहा भएन, बाख्रा त खाइबस्ने, अनि खाँदाखेरि अनि बिमार साह्रो साह्रो हुने, अनि के भयो यो यस्तो केही पत्ता लगाउनु कसैले सकेन। पछि त्यो अब जुठो पुठो बार्नु भन्दाखेरि अनि यो बाख्राहरूले होला भनेर त्यो जब त खायो मलाई यो पुरा अनुहारमा पनि पुरा पिलोहरू जस्तो आउने, घाउ आउने। अनि त्यहाँदेखि त्यो खानु खाएन त नखाँदा फेरि ठिक हुने, फेरि खानु थाल्यो। अनि त्यति भएपछि यो खानु आउने छ।
जोस राम्रो भयो। अब जति पनि धामी झाँक्रीले तपाईँलाई बाटो चाहिँ देखाउन सकेन, तपाईँ यहाँ आउँदा अगाडि यसरी बक्नु भएको थियो, काम्नु भएको थियो अथवा आफूलाई चिन्नु भएको थियो?
मलाई पहिला पनि भएको थियो एकखेप। त्यहाँदेखि जब हामीहरू एउटा चिन्तामा गएको थियौँ, चिन्तामा गयौँ पछि त्यहाँदेखि मजाले मलाई आउँदै थियो, पुरा जोखानाहरू पनि मजाले आउँथ्यो।
स्पिकर निकालेकै छैन नि उता। ए।
जोखाना आउँदै थियो। अहिले जस्तो आइरहेको छ गटगटाएर, जसरी जोखाना हेरिराख्नु भएको छ, झारफुक गर्नुभयो आज है, पुरै मान्छेलाई दसौँभन्दा बढीलाई जनालाई गर्नुभयो, के त्यसरी नै गर्नुहुन्थ्यो?
अनि त्यस्तै पारै गर्थेँ मैले। अनि जब एकखेप हामीहरू यस्तै अब भनौँ यो चिन्तामा गएको थियौँ, गएको टाइमदेखिको मलाई त्यतिकै त्यतिकै त्यहाँदेखि चाहिँ मलाई त्यो भनौँ गर्दाखेरि पनि मलाई अलिक आएन त्यहाँदेखि।
बन्द भयो, बन्द गरिदियो है, बिगारिदियो, आएन, बिर्स्यो। यता भाइ, ल ल भाइ के छ, के हुन्थ्यो पहिला पहिला? यसो बक्ने ओर्ने केही हुन्थेन है?
उन्ने थियो
अनि लट्टे गुरुले चाहिँ नि जुन बाटो खोल्थ्यो त्यसपछि त गटगटाएर झन् आगोमा उफ्रिने सबै भयो त, यो कसरी भयो?
खै आफ्नो अब किस्मत थियो होला भने।
किस्मतले भयो कि लट्टे गुरुको कारणले भयो?
लट्टे गुरु आइपुगेर यहाँनिर, त्यही भएर किस्मतको अब।
अब त लगभग उत्रिसकेको अवस्था छ, अब त दियो क्लास लिन बाँकी छ होइन, कस्तो लागिरहेछ?
हजुर, खुसी लागेको छ।
ल लट्टे गुरुलाई के छ भन्नु, के छ?
लट्टे गुरुलाई कोठी कोठी नमस्ते गर्छु।
जनतालाई, आम जनतालाई, मान्छे धामी झाँक्रीप्रति विश्वास नगर्नेहरूलाई के भन्नुहुन्छ?
अब विश्वास नगर्नेहरूलाई त त्यसलाई के भन्नु र, मूर्खहरू भन्नु पऱ्यो नि होइन।
मूर्खहरू है, त्यस्तो गर्नु हुँदैन, विश्वास गर्नुपर्छ।
हजुर,
जस्तो आज जुन मसानहरू जस्तो बिमारीहरू देख्नुभयो तपाईँले आजभन्दा उपरान्त, योभन्दा पहिला यस्तो देख्नु भएको थियो?
देख्नु नै भएको, देखेको पनि थिएन। र अब यहाँ लट्टे झाँक्री भनेको गुरु जति चाहिँ अरू जति धामी धन्तरमा मणिपुर होस् या नेपाल होस् चाहिँ पनि छैन।
छैन। ल भनेपछि लट्टे झाँक्रीलाई फेरि पनि एकचोटि भन्नुपर्दा के भन्ने?
कोठी कोठी नमस्ते।
प्रणाम। हाम्रो एमजी के छ, तपाईँ के भन्नुहुन्छ? लट्टे गुरुलाई के भन्नुहुन्छ, आम जनतालाई के भन्नुहुन्छ?
लट्टे गुरुले मलाई कोटी कोटी
प्रणाम।
प्रणाम,
तपाईँ खुसी हुनुहुन्छ नि होइन?
खुसी हुन्छ।
जनताहरूलाई के भन्नुहुन्छ जो चाहिँ नि लटे गुरु अथवा धामी झाँक्रीलाई विश्वास कति अविश्वास गर्नेहरू पनि छन्, त्यस्तालाई के भन्नुहुन्छ?
अब हामीहरूले त के भन्नु छ र, उहाँहरूले अब विश्वास अरू झाँक्रीभन्दा चाहिँ झाँक्री अरू विश्वास नगरे पनि लट्टे झाँक्री देख्नु भइरहेछ उहाँहरूले नै, त्यही भन्छु म त।
ल यता हाम्रो
अब जति पनि अब हाम्रो लट्टे झाँक्री गुरुजी उहाँले अब यहाँ आएर अब धेरै धेरै यहाँ कति कति सौ सौजनाको उपकार गरिदियो।
बिजुवा।
अब कस्तो कस्तो बिमार भएकोहरूलाई पनि त्यतिखेर त्यतिखेर अब गर्दा गर्दै पनि जाति बनाएर पठाइदियो धेरै। अनि त्यहाँदेखि अब त्यस्तो देख्दाखेरि त सबैलाई एकदम यो त फिल्ममा जतिकै नै, अब फिल्ममा मात्रै मान्छेहरूले देखेको थियो, यस्तो देखेको थिएन अहिलेसम्म होइन।
हो हो। ल लटे गुरुलाई के भन्नुहुन्छ
यो हाम्रो लट्टे गुरुजीलाई हामी भन्छु, अब उसलाई म धेरै धेरै कोटी कोटी मेरो धन्यवाद, उसलाई नमस्कार सेवा ढोग म गर्छु उसलाई। हामीलाई सबै जनताहरूलाई पनि अब कोही जान अजान जान्ने कोही छ, जान्ने मान्छेले जानिहाल्छ देख्दा बुझ्दा, नजान्नेले त अब भनौँ कोहीले के भन्छ के भन्छ।
जनतालाई?
तर यहाँ अब भनौँ हाम्रो लट्टे गुरुजीले उसले देखाउनु भयो, उसले जति पनि ए यिनीहरू यस्तो त्यस्तो यो भनेर पनि उसले सम्झाएर पनि नि यस्तो हामीहरू यस्तो यो यसलाई गरेको यस्तो लाइन हुन्छ, यो अब यो खेला चाहिँ होइन, यो हामीले गरेको। यहाँ जति पनि म यहाँ मणिपुरमा आएको, मैले यहाँ अब भनौँ जति पनि यो अब जागित्राहरू अब भनौँ यो छोप्वा जस्तो यो जागित्रा भनेको एकदम यो मरेको झुन्डी मरेको लडी मरेको अब यो सेप जागित्रा भनेको चाहिँ यस्तो भएको चिजलाई चाहिँ अब यहाँ धेरै रहेछ यो काङ्लातुमीमा।
हो।
अनि त्यस्तो चिजलाई चाहिँ हाम्रो ठिक गर्नुलाई आएको हो। म कोही यहाँ पैसाको लागि कोही दान दक्षिणाको लागि आएको होइन भनेर उहाँले भन्नुभयो। उहाँ अब भनौँ म चाहिँ अब यहाँ जति यहाँ बिमारीहरू छ म उपकार गरेर जान्छु भने अस्तिदेखि उसले
भन्नुभयो। ल अन्तमा गुरुलाई भन्नुपर्दा।
अब म हाम्रो अब लट्टे गुरुलाई हामीले किनभने यस्तो हामीलाई राम्रो बाटो देखायो, हाम्रो यत्रो यत्रो धेरै अब भनौँ यस्तो बिमारले हामीलाई कस्तो कस्तो सताएकोहरूलाई पनि बहुत जाति एकछिन एकछिनमा जाति गराएर उहाँले पठाउनु भयो। उसलाई कोटी कोटी मेरो धन्यवाद र प्रणाम म दिन्छु उहाँलाई।
ल ल यहाँहरू सबैलाई धन्यवाद छ। यहाँहरूलाई एकदमै यहाँको अब हामीले राम्रो देखिसकेका छौँ, राम्रो होस्, अल the best. बाँकी दिनमा तपाईँहरूले पनि धर्मको बाटोमा हिँड्नुपर्छ। लटे गुरुले अन्तमा तपाईँहरूलाई जुन किसिमको शपथ होइन, एक खालको शपथ ग्रहण गराइसक्नु भएको छ, जुन खालको बाचा कबुल गराइसक्नु भएको छ, तपाईँहरू धर्मको बाटो र सत्यको बाटो हिँड्नुहुन्छ नि।
सत्यको
सत्यको बाटो।
ल
बाटो हिँड्नु, अधर्म बाटो हिँड्नु भएन, आफ्नो सत्य सत्य एउटा आफ्नो बाटोमा हिँड्नु पर्यो।
ल राम्रो होस्, तपाईँहरूको राम्रो होस्। आउने दिनमा चाँडैभन्दा चाँडो दियो क्लास लिएर यो काङ्ला तुङ्मीमा रहेका जति पनि अहिले जागिताहरू जस्तो देख्नुभयो यो सबैलाई ठिक होस्, तपाईँहरूको राम्रो होस्, राम्रो गर्नुहोस्। हामी हाम्रो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई चाहिँ नि मुरी मुरी होइन धेरै धेरै शुभकामना छ, एकदमै राम्रो होस् है त। हस् त, धन्यवाद। ल धन्यवाद।